23 दिनको बसाइपछि अन्तत हामी रिलिज भएका छौँ र साधारण तारिखमा छोडिएको छ हामीलाई। सबैजनाले देशको नियम कानुन र अदालतलाई सम्मान गर्नुपर्छ र त्यही सम्मान गर्ने क्रममा हामी पनि इन्भेस्टिगेसनलाई सजिलो होस् भनेरै प्रहरीसँग हामीले लगभग 22-23 दिन टेकुमा बितायौँ। त्यसपछि आज हाम्रो फाइनल थियो र हामीलाई सम्मानित अदालतले एक किसिमको न्याय दिएको छ।
अब फोहोरमा पसेको थियो बाघहरू निस्क्यो, अब कतिलाई चौथा छ हेर्दै जाऊ, अब हेर्दै जाऊ। अब
तपाईँहरू देख्न सक्नुहुन्छ ज्वाला सङ्ग्रौला लगायतको टिम छुटिसकेको छ। अहिले हामी काठमाडौँ जिल्ला अदालतमा छौँ। ज्वाला सङ्ग्रौला लगायतको टिम करिब 23 दिनको हिरासतपछि आज बल्ल रिहाई हुनुभएको छ। उहाँहरू तपाईँहरू देख्न सक्नुहुन्छ हेमराज थापा सँगसँगै हुनुहुन्छ।
आदरणीय दर्शकहरू, यहाँहरू देख्न सक्नुहुन्छ ज्वाला सङ्ग्रौला,
ल ल, आकाशमा आउनु भएकोमा यहाँहरूलाई एकदम हार्दिक स्वागत छ र हाम्रो सबै छुट्नु भएको छ।
शर्मिला वाइबा, एम खड्का लगायत सबैजना चाहिँ आज छुट्नु भएको छ र उहाँहरूलाई चाहिँ पुण्य गौतमजीले चाहिँ खाजा लगाएर स्वागत गरिरहनु भएको छ।
एमजी
नरनाथजीले पनि खाजा लगाइरहनु भएको छ, जुन दृश्य हामीले यहाँलाई देखाइरहेका छौँ।
हिमाल सर कहाँ ल
र सामाजिक अभियन्ता पनि उहाँले आफूले आफूलाई विद्यार्थी भन्नुहुन्छ।
ल हिमाल सरलाई एउटा
हेमराज थापा पनि फ्रेममा देख्न सक्नुहुन्छ।
हिमाल सर तपाईँलाई पनि एकदम बधाई छ।
शर्मिला वाइबा, त्यसै गरी हेमराज थापाको दिदी सुजना थापा,
आज एकदम सत्यको जित भएको छ आज र हाम्रो होनहार देशभक्त चेली ज्वाला सङ्ग्रौला र हिमाल उपाध्यायजी, शर्मिलाजी, एमजी लगायत छुट्नु भएको छ।
हिमाल उपाध्याय, ज्वाला सङ्ग्रौला लगायत सबैजना चाहिँ खड्का लगायत सबैजना चाहिँ फ्रेममा हुनुहुन्छ।
म पुण्य गौतमको तर्फबाट पनि एकदम उहाँहरूलाई बधाई।
हजुर, ल अब यसो गरौँ, केही छेउमा बसेर कुरा गरौँ अब है साथीहरू है।
मैले धेरै बोलेको थिएँ। हजुर, बाहिरै आउनु होला। बाहिर
ल है,
साइडमा बसेर
ल
ल एकछिन कुराकानी गरौँ।
यहीँ नै गरौँ।
ज्वाला म्यामबाटै सुरु गरौँ है सबैभन्दा पहिला। ज्वाला म्याम, हेलो।
ज्वालाजी, कसरी छुट्नुभयो, के भन्नाले के हिरासतको बसाइ र आजको भन्नाले तपाईँ आज मुक्त हुनुभएको छ, यो विषयमा अलिकति बताइदिनुहोस् न।
यहाँ उपस्थित सबैजना पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद। आज 23 दिनको बसाइपछि अन्तत हामी रिलिज भएका छौँ र साधारण तारिखमा छोडिएको छ हामीलाई। सबैजनाले देशको नियम कानुन र अदालतलाई सम्मान गर्नुपर्छ र त्यही सम्मान गर्ने क्रममा हामी पनि इन्भेस्टिगेसनलाई सजिलो होस् भनेरै प्रहरीसँग हामीले लगभग 22-23 दिन टेकुमा बितायौँ। त्यसपछि आज हाम्रो फाइनल थियो र हामीलाई सम्मानित अदालतले एक किसिमको न्याय दिएको छ र म सम्मानित अदालतलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै हाम्रो वकिल साहबहरू, हाम्रो शुभचिन्तकहरू, देश विदेशबाट माया गर्ने, उहाँहरूलाई रिलिज गर्नुपर्छ भन्ने जति पनि हुनुहुन्छ सबैजनालाई धेरै धेरै धन्यवाद र पत्रकार मित्रलाई पनि धेरै धेरै धन्यवाद। अब यहाँभन्दा धेरै म बोल्न चाहन्न किनभने अहिले म तारिक धाउनुपर्छ अझै होइन।
हिरासतको बसाइको बारेमा अलिकति बताइदिनुहोस्।
तपाईँलाई 1 लाख धरौटीमा रिहा गरियो भन्ने छ, के हो?
मलाई होइन, म साधारण तारिखमा रिहा भएको छु होइन, मलाई कुनै पनि चार्ज लिएको छैन। अब यसबारेमा चाहिँ अलिक पछि नै कुरा गरौँला नि। 22 दिन बसेर धेरै कुराहरू सिकेको छ, यही हो सिकाइ भोगाई अनुभव है त। धन्यवाद।
के भन्नुहुन्छ शर्मिलाजी?
शर्मिलाजी केही?
सबैजनालाई नमस्कार।
अलिक ठुलो स्वर, अलिक ठुलो स्वर।
अलिकति सबैजनालाई नमस्कार।
आज त खुसीको दिन हो नि, अलि ठुलो स्वरमा गर्नु।
हामी चाहिँ एउटा साधारण एउटा तारिखमा छुटेको छौँ र अदालतलाई पनि धन्यवाद दिन चाहन्छु र सत्यको जित एक दिन हुन्छ, अवश्य हुन्छ, त्यो अवश्य पुगेको छ, त्यही भन्न चाहन्छु। ओके, एकदम हिरासतमा हामीलाई एकदम राम्रो भयो, त्यहाँको प्रशासनले हाम्रो राम्रै गरेको छ होइन, नराम्रो त्यस्तो कुटपिट सोटपिट केही पनि गरेको छैन, तर ठिकै छ त्यस्तो केही।
के छ बसाइको बारेमा, हिरासत बसाइ कस्तो भयो? तपाईँ पनि साधारण तारिखमै हो कि अथवा धरौटीबाट?
हजुर, धरोटी हाम्रो खुलेन, हाम्रो एक रुपियाँ धरोटी खुलेन, हामी साधारण तारिखमै हामी छुटेको छौँ।
हस्, thank you. MG के भन्नुहुन्छ सर अलिकति यो?
तपाईँहरू सबैलाई नमस्ते भन्न चाहन्छु। मिडियाका साथीहरूले पनि धेरै हामीलाई सहजीकरण गर्नुभएको छ, खुसी लागेको छ र सम्मानित अदालतले हामीलाई एक किसिमको रिहाई गरेको छ र हामी तारिकमै छौँ अहिले पनि र अदालतले हामीलाई न्याय दिएको छ भन्न चाहन्छु र हामी तारिक धाउनुपर्ने छ। त्यो कारणले अहिले धेरै बोल्ने अवस्था छैन। त्यो कारणले सबै जो जति शुभचिन्तक हुनुहुन्छ, देश विदेशबाट हेर्नु भएको छ, उहाँहरूलाई सबैलाई धन्यवाद भन्न चाहन्छु।
तपाईँहरूको अभियानको बारेमा केही छ अब भन्नुपर्ने भन्नाले कसरी
ल एमजी एकदम तपाईँ।
अब ल ल ल अब एकछिन
अगाडि बढ्नुहुन्छ अब?
अबको दिनमा हामी हारेका छैनौँ, हाम्रो जित भएको छ एक किसिमको, होइन।
अब।
होस्, चाहे त्यो जुनसुकै होस् होइन, सबैलाई हामीले अदालतको निर्णयलाई सम्मान गरेर हामी निस्केको छौँ र मैले अघि भने म साधारण तारिखमा रिहा भएको छु। तपाईँलाई धेरै धेरै धन्यवाद।
24 दिन हिरासतमा बस्नुभयो, त्यसको अनुभव कस्तो रह्यो अलिकति सानिदिनु न।
अब यस्तो हो, मान्छेले हरेक कुराबाट एउटा न एउटा पाठ सिक्छ, त्यहाँ बसे पनि धेरै कुराहरू सिकिन्छ र हिरासतमा बस्यो भन्दैमा सबैजना अपराधी।
भन्ने कुरा हुँदैन होइन, त्यही हो।
हिरासतपछि ज्वाला सङ्ग्रौला अब सदाबार पहिले जस्तै अग्रज रूपमा देखिनुहुन्छ या समाजको लागि काम गर्नुहुन्छ या डराएर भाग्नुहुन्छ?
होइन, डराएर भाग्नु पनि के काम गरिरहेको छ हामीले? पहिला कस्तो थियो, पहिला जस्तो भए पनि होइन, जस्तो थियो त्यस्तै अझ सशक्त ढङ्गले अगाडि बढ्छ।
हजुर।
ल अब हामी निस्क्यौँ होला है, अब अर्को दिन कुरा गरौँला।
अब हामी निस्किन्छौँ, फेरि भेटघाट हुँदैछ, हाम्रो भनौँ न एक किसिमको लडाइँ छँदैछ होइन।
के भयो भने केटाहरूले यार कोही
यो जाने कहाँ हो? एकछिन एकछिन, कहाँ जान्छ यो?
कसको यो? कसको जसको भयो भने जानु हो।
जसो पनि यसै बस्नु न। ए बस्नु न तपाईँ।
ए जानु न, जसको भयो भने।
ल तपाईँको लागि दर्जनौँ ठाउँ खोजियो है। हजुर हजुर, एकदम तपाईँ एउटा देशभक्त चेली हो, इमान्दार हुनुहुन्छ र देश र जनताको लागि काम गर्नुभएको छ एकदम।
थाहा छैन, सुन्दैन।
ल
होइन, सत्य कहिले पनि दब्दैन, असत्य कहिले जित्दैन हो भाइ।
तपाईँको लागि हामीले धेरै बोलेका छौँ होइन, कोही बोलेन, म एक्लै तपाईँको सत्य न्याय।
धेरैजनालाई अब फोहोरमा पसेको थियो बाघहरू निस्क्यो, अब कतिलाई चौथा हेर्दै जाऊ, अब हेर्दै जाऊ। अब हामीलाई निर्दोष त्यति
ल
लु जाउँ न जाउँ है। हामी त मलाई त स्कुलमा लैजानु एकछिन।
स्कुटी कहाँबाट पाउनु भने कि
स्कुटी ल्याउनु न खै मेरो
यताबाट छिराउँछु।
स्कुटी।
कुनमा जाने?
स्कुटी ल्याउनु, स्कुटी म जान्छु।
स्कुटी ल्याएको छैन, यसरी जान पुग्छ क्या? बस ट्याक्सीमा बस्नु, बस बस, हामी अर्को ल है त।
हिमाल सर, हिमाल सर, हिमाल सरलाई
पहिला टेको जानु पर्दैन क्या,
यो जाने कहाँ हो गाडी?
जाने अब मनमोही हजुर। अब
दिदी म कहाँ भेटाउँछ?
घर जाऊ के, घर आऊ पहिला।
म घर गएँ दिदी।
ल घरमा आऊ भने। ए शर्मिला, शर्मिला तिमी यता आऊ, आऊ भने यता।
ल ल
उहाँको टिम छुट्नु भएको छ होइन, यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, ज्वाला सङ्ग्रौला बहिनीले देश हितमा काम गर्नुभएको थियो, उहाँले असल काम गर्नुभएको थियो, उहाँलाई पक्राउ गरियो। अब एउटा कुटपिटको मुद्दा लगाइयो, तर अनगिन्ती अरू मुद्दा खातमाथि खात चलाउन खोजिएको थियो। उहाँहरूको आज रिहा भएको छ। ज्वालाजी, शर्मिला वाइबा बहिनी अनि हिमाल सर, त्यसै गरी एम खड्का सरको पनि रिहाई भएको छ र हामी खुसी छौँ, एकदम एकदम खुसी छौँ। उहाँको रिहाई हुनुपर्छ भनेर सडकमा सबभन्दा बुलन्द आवाज उठाउने मध्ये म पुण्य गौतम पनि हो र उहाँहरू आज रिहाई हुनुभयो र रिहाई हुनुभएको अवसरमा हामीले खादा उडाएका छौँ, टिका लगाएका छौँ र उहाँहरू जस्तो मान्छेलाई काम गर्ने अवसर आउनुपर्छ। तपाईँले हेर्नुभयो सत्ताको उन्मादमा रहेकाहरू अहिले कसरी गलिसकेका छन् र अदालत कुनै सेटिङ र मिटिङमा चल्दैन भन्ने कुरोको प्रमाण पनि यही हो। हजुर।
र त्यसले गर्दाखेरि के छ भन्दाखेरि जनचेतना जगाएर चाहिँ किन राज्यकामा कार्यरत कर्मचारी, राष्ट्र सेवक सबैलाई फाइदा हुने काम चाहिँ के भनेदेखि अभियन्ताहरूले गरेको छ। अभियन्ताहरूले त के नै तपाईँको त नचाहिँदो काम गरेको छ र अभियन्ताहरूले गरेको कामले त सबैलाई फाइदा हुने काम गरेको छ भन्दाखेरि त त्यसले चाहिँ के भनेदेखि राज्यले चाहिँ के भनेदेखि त्यो बुझ्नु पर्यो कि राज्यले भनेर चाहिँ के भनेदेखि एउटा कर्मचारी, एउटा चाहिँ के भनेदेखि प्रहरी प्रमुख चाहिँ मात्रै राज्य होइन, राज्य भनेको समग्र 3 करोड नागरिकको आशाको केन्द्र चाहिँ राज्य हुन्छ र त्यसले गर्दाखेरि सबैलाई कल्याण हुने काममा चाहिँ के भनेदेखि तपाईँको चाहिँ राज्य त विपक्षी हुनु पर्दैन। तर के यसरी जालजेल गरेर जुन किसिमले नागरिकलाई चाहिँ के भनेदेखि जालजेलपूर्ण ढङ्गले चाहिँ उहाँहरूलाई दुःख दिने कार्य भएको छ त्यो चाहिँ गलत हो।
विशेष गरी यही केसको बारेमा मैले केन्द्रीय कुराकानी गर्न चाहेँ। यो केस टुङ्गेको हो या अझै लम्बिने छ? ज्वाला सङ्ग्रौला लगायतका व्यक्तिहरूलाई फेरि अदालतमा हामीले देख्न पाउनु चाहिँ यहाँ के छ? यो केसको बारेमा अलिकति स्पष्टीकरण।
यो चाहिँ के भनेदेखि सम्मानित अदालतले व्याख्या गर्ने सिलसिलामा अहिले उहाँलाई चाहिँ के भनेदेखि तारिकमा छोडेको हो र यसको चाहिँ के मुद्दाको चाहिँ अन्तिम फैसलापछि कानुनका चाहिँ के प्रत्येक आँखाले हेरेर फैसला हुने कुराहरू हुन् र ती प्रमाणहरूको चाहिँ के गहन रूपमा व्याख्या र विश्लेषण हुन्छ। सबैलाई न्याय हुने किसिमले चाहिँ के अदालतबाट फैसला हुने भएको हुनाले यो अहिले अन्तिम होइन, अहिले चाहिँ के थुन्छेक मात्रै हो र थुन्छेकको कार्यक्रम भयो।
सामाजिक कामहरू ज्वाला सङ्ग्रौलाले गर्न पाउँछ कि पाउँदैन? अब
तपाईँको यो सवालमा कस्तो मिठो प्रश्न गर्नुभयो भन्दाखेरि सामाजिक कार्य गर्न चाहिँ के प्रत्येक नेपाली नागरिकलाई छुट छ, संविधानले दिएको छ, नागरिकको कर्तव्य पनि हो सामाजिक काम गर्ने। ज्वालाजी मात्रै होइन, सबै नागरिकले चाहिँ मिलेर यो हाम्रो मुलुकलाई समृद्ध बनाउने सिलसिलामा सामाजिक रूपमा रूपान्तरण गर्नुपर्छ। जब सामाजिक रूपान्तरण गर्न सकिन्छ त्यस पछाडि आर्थिक रूपान्तरण मार्फत समृद्ध नेपालको चाहिँ परिकल्पनालाई साकार पार्नलाई चाहिँ सबैले गर्नुपर्छ नि। उहाँहरूले त के नगर्ने कुरै भएन, उहाँले त के जापानदेखि आउनुभयो, आएर चाहिँ यहाँ सबैको चाहिँ सेवा भावमा लाग्नु भएको छ, त्यसलाई चाहिँ सबैले चाहिँ नमनै गर्नुपर्छ नि।
कसो केही छ? समय संवादको लागि समय दिनुभयो, जानकारी गराइदिनु यहाँलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद, नमस्कार।